पनि मैले मार्न पर्छ घरिघरि आज कुरा आएर।
के चाहिँ हुन्छ भन्नु सक्छ? आफ्नै श्रीमती।
टिकटकमा यतिको चल्छ बजै, टिकटकमा यतिको चल्छ को 18 वर्षभन्दा माथिकोले हेर्ने एप्लिकेसन चल्छ, केही जात हुन्न। जापानको मान्छेले बरु केटी पट्टाए बजै।
होइन, त्यो अङ्कलले बिहा गर्नु भएन र?
घरमा बुढी छ अरे कि त्यही त जापानतिर आयो भन्दाखेरि फ्यामिली प्रब्लम हुन्छ, म त भोलि लिउन, म त जापानतिर अरे मान्छेले केटीको बिचमा खुट्टा उफारेर नाच्छन् यार, अब त नाच्ने गाउँले पारा भन्दै।
यता चाहिँ एक दिन जोडाउनु न, कस्तो रहेछन् र।
ल बिचरा दाइलाई कति मान्छेले जिस्काउँछन्, गाली गर्छन्,
किन गाली गर्ने?
कति मान्छेले बिचरा दाइलाई भ्यागुते भ्यागुते भन्छन् कि, त्यस्तो भन्नुहुन्न, फेरि सुने पनि मार्छन्, त्यस्तो भन्नुहुन्न। तर बिचरा त्यो शब्द हाम्रो झुकेर पनि भन्नुहुन्न, तर मान्छेले दाइको भिडियोमा जति बेला पनि कमेन्ट हेरिरहेको हुन्छ, एउटा न एउटाले भनेको हुन्छ, गाई 26 रोज त फाला यार, गाई 26 रोज प्लिज let's go. ए मेरा बा 26 रोज पनि नआउने के हो यो? ए माल्देको त कुरा गर्ने के कुरा र गाइस।
त्यही भएर पो यहाँ एउटा दुइटा भ्यागु त दौडिरहेको रहेछ। कमेन्ट।
ए कमेन्ट म त बर्खा लाग्छ भनेको।
तर रेस्पेक्ट, यहाँ हामीले कस्तो भ्यागु त जी भनेर अघिदेखि सम्मान गरिरहेछौँ, भ्यागुतलाई पनि जी भन्नु परिरहेछ, किनकि हाम्रो सपोर्टर
26। आजकल त हरेकलाई सम्मान गर्नुपर्छ। पहिला बिस्कुटलाई, एउटा बिस्कुटलाई पहिला पार्ले भन्थ्यो बिस्कुटलाई, त्यो पार्लेलाई सम्मान गरेर मान्छेले पार्ले जी भन्न लाग्यो। हरेकलाई सम्मान गर्नुपर्छ भाइ। पछि guys triple triple guys, triple कमसेकम पेले न मेरा मित्रहरू। Let's go, let's go, play triple guys, let's go guys, come on guys. ट्रिपलमा पेल्दिउँ पेल्दिउँ पेल्दिउँ, ट्रिपलमा पेल्दिउँ गाइस, कम अन। ए गाइजहरू उतापट्टि मात्र बडो गाइस, कम अन, हाम्रो पनि आउनु पर्यो। Let's go guys, कोही छ मेरा?
जापानको महिला दाइ भयो,
जापानको के रे
जापानको महिला दाइसँग जोडिनु भएको छ?
मसँग जोड कति गेम खेल्नुहुन्छ दाइले?
अँ।
बुढोले बिउसँग चक्कर चलेको रहेछ क्या, पुरा टिकटकैभरि भाइरल भाइरल भिडियो आउँछ यार। जापानतिर बोलाउनु के अरे, जापानतिर बिउलाई बोलाउनु भनेको त ए
Bigger, bigger game now, cat, okay? One and done.
गिरिराशिष दर्शन नमस्ते। रबिन बर्गर भन्छ।
नमस्ते।
के छ हजुर ब्रान्डेडजी?
के छ म त हजुरको लाइभ हेरिरहन्छु, म त हजुरको big fan है।
Cat, let's go. This is a super final one and done battle, okay?
यो बाजे भन्दा चाहिँ यो गाडी चलाउँदा समेत फुर्सद छैन।
Only one. फुर्सद हुने कुरै भएन यहाँ। अब बल्ल आज पहिलोचोटि भेटेको,
अब को को बस्ने ल भन्नु, चारजनामा को को बस्ने? म त सानो होस्ट हो, तपाईँहरू त ठुलो ठुलो होस्ट हो। अब म त
तर खत्रै पनिसमेन्ट हुनुपर्छ आज फेरि।
बाजेसँग चाहिँ तपाईँको जिन्दगीको छैन।
कोतिर
ओके
को को रे, को को रे, को को रे?
मेरोमा त
गिभिना सिस र म बस्छु नि त,
ए ल गिभिना, ल गिभिना र ब्रान्डेड, म र के अरे हाम्रो रबिन।
भ्युवर मात्रै हो यार मेरोमा त यार।
ल जसले हार्छ, मैले गाडी यदि हामीले हार्यो भने गाडी म बिच बाटोमै रोकेर हामी दह्रो डान्स गर्छु।
गाना सुन्दैन
बाजेको त गाडी छैन त कहाँ गएर नाच्ने बाजे फेरि?
ऊ त्यहीँ उभिएर नाच्छ नि।
सुत्या बेला बुढीको माथि गएर नाच्ने
त्यस्तो जसले हार्छ मलाई केही चाहिँदैन। गिभिना सिसलाई एउटा लाइन हान्नु पर्यो, उहाँ स्वयंसेवक गर्नुहुन्छ, एउटा लाइन हान्नु पर्यो। कता गयो किन? कहाँ गए?
ला दाइको त लाइभ चलाएर डेन्जरस एक्टिभिटीले गर्दा लाइभ अफ भयो।
म पनि गएँ।
यस्तो ड्राइभिङ गर्ने बेलामा जाने होइन कि।
ल ल thank you so much, big respect हजुरलाई।
ल ब्रान्ड चाहिँ हामी खेल्छौँ ल।
ल ल ल हुन्छ।
त्यही भएर अब त्यस्तो हुने बेलामा यस्तो रमाइलो गर्ने मन नलाग्ने कि अब गेम खेलेपछि रमाइलोतिर लाग्छ नि त।
त्यही त, त्यही त।
अनि अब फेरि बुबाको बारेमा भन्नु पर्यो यताउति गर्दा गर्दा अनि फेरि मान्छे स्याड मुडमा भइरहन्छ अनि टपिक्स एकतिरको हुन्छ। त्यही भएर बाजे आएपछि अब बाजेको अनुहार देख्दै हाँसो लाग्छ।
होइन के मेरो अनुहार के चेलीबेटी बेच्ने देखिन्छ र यार, त्यति साह्रो फन्नी छु म।
अयो भाउजूलाई सोध्नु न त्यो त।
हाम्रो श्रीमती किन कोहीले हाँस्दिने फेरि किन हो र?
हाम्रो श्रीमती कहिले पनि हाँस्दिने फेरि।
अनि श्रीमतीले त श्रीमानकै रूपमा देख्नुहुन्छ नि।
के को श्रीमान घर भाँडा माझ्न पर्छ, के श्रीमान हुने यार। हेर्नु बजै केटी मान्छेले गर्ने काम सबै मैले गर्नुपर्छ के, भाँडा माझ्ने पनि मै, भाँडा माझ्ने पनि मै, कपडा धुने पनि मै, खाना पकाउने झन्न अङ्ग चाहिँ झन्न उपरवालले कहाँ केटाको हालेछन्।
No, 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 no.
Sorry हो के बज्यो यार,
के बोले?
होइन के बज्यो हेर्नु सबै भात पनि आफै पकाउने, कपडा पनि झन्न अङ्ग चाहिँ केटा मान्छेले केटा सृष्टिकर्ताले झन्न झुक्केर केटाको परेछ यार। सबै केटी मान्छेले गर्नुपर्ने काम गर्नुपर्छ कि मैले, त्यही भएर म वाक्क लास्ट, त्यही भएर मैले भनिदिएको। अरू के खाना खानुभयो, कसरी बितिरहेको दिनहरू तपाईँको?
खाए बाजे, अनि त्यही हो, अब अलिकति आँखाको प्रब्लम भएर आएको थिएन, बाजेको प्रब्लमले गर्दाखेरि लाइभ आएको। लाइभ आएपछि फेरि अब छिनोफानो नभएसम्म त्यस्तै त, अनि सबै ठिकै छ। बरु भाउजूको चाहिँ अलिक केयर गर्नु है।
तपाईँको आँखा के हुँदैछ? आँखा अहिले पहिला सन्चो भएको
भाउजूलाई थाहा छ तपाईँलाई भन्दा नि।
होला होला। तपाईँसँग खुद्रु खुद्रु वाट्सएपमा कुरा गर्छन् के खै के हो?
भाउजूसँग बोल्नु पर्यो, अब फेरि बोलेन भने त नि